जय श्रीमन्नारायण, राधे राधे, जय श्री सीताराम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद्भगवद्गीताको 17औं अध्याय श्रद्धात्रयविभाग योग पाठ गर्न गइराखेको छु। यस अध्यायमा अर्जुनद्वारा गरिएको प्रश्नको उत्तरमा भगवानले तीन प्रकारका श्रद्धा र श्रद्धा स्वरूप पुरुष र तदनुसारका फलप्राप्ति, कर्मको र श्रद्धाको सम्बन्ध भेद तीन प्रकारको वर्णन गरिएकोले श्रद्धात्रयविभाग योग भन्ने नाम यस अध्यायको रहेको छ। 16औं अध्यायमा भगवानले अर्जुनलाई शास्त्र विधि छाडेर जसले काम गर्दछ त्यसले ईश्वर प्राप्त गर्ने कुरा त परै रह्यो, ऐहिक सुख सिद्धिसम्म पनि पाउन सक्दैन। अत शास्त्रलाई प्रमाण मानेर शास्त्रानुकूल काम गर भन्ने आज्ञा गरिबक्सन्छ। यस अध्यायमा अर्जुन पहिला प्रश्न गर्दछन्, शास्त्र विधि रहित भएर कामकाज गर्ने, उपासना गर्नेको फल तिनीहरूको निष्ठा कस्तो हुन्छ भनी सोध्दछन् र भगवान त्यसको उत्तर दिँदै सात्विकी, राजसी र तामसी तीन प्रकारको श्रद्धाको स्वरूप बताएर सबै त्यसका भेदहरू प्राणीका प्रकृतिजन्य स्वभावद्वारा हुन आउने कुराको वर्णन गर्दै 17 अध्याय पुरा गर्नुहुन्छ। वसुदेव सुतौ देवौ कंसचाणूरमर्दनं देवकी परमानन्दौ कृष्णौ वन्दे जगद्गुरुं, श्रीकृष्णौ वन्दे जगद्गुरुं। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। सर्वप्रथम अर्जुन सोध्दछन्, जो शास्त्र विधि छाडेर श्रद्धाले गर्छ पूजन, निष्ठा के हुन्छ त्यस्ताको सत्व वा रज वा तम। श्री भगवान वाच, स्वाभाविकै छ प्राणीमा श्रद्धा तीन प्रकारको, सात्विकी राजसी फेरि तामसी हुन्छ त्यो। जसको प्रकृति जस्तो छ त्यस्तै श्रद्धा उ गर्दछ, श्रद्धामय छ त्यो प्राणी, जस्तो श्रद्धा छ त्यस्तै ऊ छ। मान्दछन् सात्विकी देव राजसी यक्ष राक्षस प्रेत भूतहरू त्यस्तै मान्दछन् तामसी सब। शास्त्र बाहिरको घोर तप यज्ञादि गर्छ जो, त्यो दम्भ र अहङ्कार काम संयुक्त मात्र हो। देहस्थ भूतलाई र अन्तःकरण संस्थित मलाई पनि जो पीडा गर्छन् ती श्रासुहियुत। तीन प्रकारको आहारको बारेमा बताउन लागिबक्सेको छ। तिनै प्रकारका हुन्छन् सबैका प्रिय भोजन, तपस्या यज्ञ दानादि तिनका भेद पनि सुन। आयु सत्व बलारोग्य सुख प्रीति वर्धक, रसिला स्निग्ध र स्थिर प्रिय अन्न सात्विक। ज्यादै पिरो अमिलो र नुनिलो उष्णदाहक, तिखो रुखो दुःख शोक रोगदायी राजस। या त याम नष्ट रस दुर्गन्ध बासी पुरा, अपवित्र रोच्य जन छन् ती तामसी जन यी कुरा। यसपछि भगवानले तीन प्रकारका यज्ञहरूको बारेमा बताइबक्सन्छ। आशा नराखी फलमा जो यज्ञ विधिपूर्वक गर्नै पर्दछ यो सम्झी गरिने बुझ सात्विक। दम्भको निम्तिमा त्यस्तै आशाली फलको जब गरिन्छ यज्ञ जे जस्तो त्यो हो राजस नामक।
विधि श्रद्धा अन्न मन्त्र दक्षिणाले विवर्जित त्यो यज्ञ त तामस हो शास्त्रले अति निन्दित। देव विप्र गुरु प्राज्ञ सत्कार शौचार जब ब्रह्मचर्य हिंसा शरीर तप हुन् सब। उद्वेग नहुने बोल्नु साँचो प्यारो हुने हित वेद पाठादिमा बस्नु भयो वचनको तप। प्रसन्न मन भई शान्त मौन इन्द्रिय भावना शुद्ध राख्नु नै मनको तप हो सुन।
संयम।
पूर्वोक्त तिनै तपति श्रद्धाले युक्त भइकन फलाशा नलिई गर्दा हुन्छ सात्विकी अर्जुन। सत्कार मान पूजाका निमित्त दम्भले तप गर्छ जो राजसी हुन्छ हुँदैन स्थिर त्यो तप। मूढ भई दुष्ट बुद्धिले देहमा कष्ट दिइकन अरूलाई बिगार्ने त्यो तप हो तामसी सुन। यसपछि श्री कृष्ण भगवानले अर्जुनलाई तीन प्रकारका दानहरूको बारेमा बताइबक्सन्छ। दिनै पर्छ यो सम्झी देशकाल र पात्रमा दिनु उपकारीमा त्यो छ सात्विकी दानमा। बदलाको इच्छा अथवा फल पाउन चित्तमा क्लेशले गर्ने दान हो राजसी सुन। कुपात्रमा देशकाल नभई दान दिन्छ जो अपहेलना गर्ने तामसी दान हुन्छ त्यो। त्रिविध ब्रह्म निर्देश्य ओम तत्सत् भनिने छ जो त्यसैबाट भयो सृष्टि विप्र वेद र यज्ञको। त्यसैले ओम भनी यज्ञ तपस्या दान र क्रिया विधान साथ गर्दैछन् वेदवादीहरू सदा। तत् यो शब्द भनी छाडी तप यज्ञादिको फल कामना मोक्षको गर्ने गर्छन् दान तपादिक। सद्भावमा साधुतामा हुन्छ सतको प्रयोग यो सबै सत्कर्ममा त्यस्तै हुन्छ शब्द प्रयोग यो। त्यसैले हे पार्थ, यज्ञ दान तपस्याको स्थितिमा सत भनिन्छ त्यो, त्यसको निम्ति हुने कर्म त्यो पनि पार्थ सत भयो। यसपछि भगवानले असतले यस लोक र परलोकमा पनि कुनै असल कार्य गर्दैन भनी बक्सन्छ। श्रद्धा बिना होम दान तपादि गरिन्छ जो असत कहिन्छ हे पार्थ, न यहाँ न उहाँ छ त्यो। ओम तत्सत् श्री कृष्णार्पणम्। श्री कृष्णार्जुन संवाद श्रद्धात्रय विभाग योगयो 17औं अध्याय गीताको अनुवाद समाप्त भो। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं।